दर्शकवृन्द, आज बक्स अफिसमा रोल नम्बर 1 कुम्भ र सेप अफ ममले 8 दिन, त्यसैगरी उता चलचित्र काजी र मित जीवले 15 दिन, त्यसैगरी फिल्म लाइफ ड्यामेजले 22 दिन र लाली बजारले 29 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। तपाईँ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म लाली बजारकै। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन वैशाख 25 गते 121 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 29 दिनमा फिल्मले लगभग त 61वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गर्यो। हिजो 28 दिनमा फिल्मले नर्मल्ली पनि 8 करोड 37 लाख माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले आज 29औं दिनमा लगभग त दिनभरिमा 10 देखि 15% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै 2.5 देखि 3 लाख हाराहारीको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूको शीर्ष भूमिका छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा पहिलो दिन जेठको 1 गते 47 सोका साथ प्रदर्शन अनुमति पायो। आज फिल्मले 22औं दिनमा एउटा सो प्राप्त गरेको थियो। यो चलचित्रले बक्स अफिसमा आफ्नो प्रदर्शनको हिजो 21 दिनमा नर्मल्ली पनि 33,64,000 माथिको व्यापार गरेको छ। फिल्मले आज 22औं दिन एउटा सो प्राप्त गरेको थियो भने प्राप्त सोमा 6,000 माथिको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र मित जीवको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्गबहादुर पुन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 8 गते 150 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 15औं दिनमा 5वटा मात्रै सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरे तापनि अपेक्षित व्यापार भने फिल्मले गरेन। दुई हप्ता हिजो 14 दिनसम्म फिल्मले लगभग त 1 करोड 27 लाख 20 हजार हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 5वटा सो प्राप्त गरेको थियो भने प्राप्त सोमा पनि खासै बुकिङ देखाएन, दुई चारवटा फाटाफुट्ट मात्र अकुपेन्सी लियो। फिल्मले आज पनि बढीमा बढी 10,000 हाराहारीको मात्रै व्यापार गरेको छ। अब कुरा गरौँ फिल्म काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिउँवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 8 गते नेपालभरि 104 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज एउटा मात्रै सो प्राप्त गर्यो। यो फिल्मले बक्स अफिसमा सुरुवाती दुई हप्ता 14 दिनमा लगभग त 43,90,000 माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले आज बक्स अफिसमा लगभग त एउटा सो प्राप्त गरेको छ, त्यो सो राति छ भने अहिलेसम्म उक्त सोमा 2400 को मात्र बुकिङ भएको छ। बढीमा बढी फिल्मको कमाइ आज 3-4 हजार जान्छ। अब कुरा गरौँ फिल्म सेप अफ ममको। त्रिवेणी राईको लेखन तथा निर्देशनमा तयार भएको फिल्ममा त्रिवेणी राईलाई किस्लेले लेखनमा सघाएका हुन्। गौमाया गुरुङ, पशुपति राई, श्यामा श्री शेर्पा, राहुल मुखिया लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म जेठ 15 गते पहिलो दिन 29 सोका साथ प्रदर्शनमा आएको थियो भने आठौं दिनमा आज फिल्मले एउटा मात्रै सो प्राप्त गर्यो। फिल्मले एक हप्तामा लगभग त 6,35,000 माथिको व्यापार गरेको छ। आज आठौं दिन प्राप्त गरेको एउटा सोमा पनि फिल्मको कमाइ 6-7 हजार मात्र आएको छ। अब कुरा गरौँ चलचित्र कुम्भको। रणधीर श्रेष्ठको लेखन एवं निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले अशोक आर्यन, सृष्टि खड्का, रोहित रुम्बा, सुशील पोखरेल, रोबर्ट सिंह, सुरेन्द्र ठाकुर लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठ 15 गते जम्मा 13 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आठौं दिनमा एउटा मात्रै सो प्राप्त गर्यो। यो फिल्मले पनि बक्स अफिसमा एक हप्तामा बढीमा बढी 2,40,000 को व्यापार गरेको छ। आज आठौं दिनमा फिल्मले एउटा सो प्राप्त गरेको छ भने प्राप्त सोमा यो फिल्मले भने 8-10 हजारको व्यापार गर्ने देखिन्छ एउटा सोमै। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको यो फिल्म पहिलो दिन जेठको 15 गते एक सय लगभग त 18 सोका साथ प्रदर्शनमा आएको थियो। आज फिल्मले आठौं दिनमा 41वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबकै प्रतिक्रिया प्राप्त गरे तापनि अपेक्षित व्यापार भने फिल्मले गरेन। मुकुन भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारीका साथमा निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा, सिजल श्रेष्ठ र शिवाङ्गी सिटौलाले अभिनय गरेको यो फिल्मले बक्स अफिसमा सुरुवाती 8 दिनमा 65 लाख माथिको व्यापार गर्ने देखिन्छ। फिल्मले हिजो 7 दिनसम्म नर्मल्ली पनि 63 लाख माथिको व्यापार गरेको छ भने आज जम्मा 41वटा सो प्राप्त गर्यो। प्राप्त सोमा फिल्मको 10-15% को ओभरअल अकुपेन्सी थियो। फिल्मले आज बक्स अफिसमा 2 लाख हाराहारीको व्यापार गरेको।
छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।